नयाँ कोही हो जस्तो लाग्यो। उहाँले तपाईँलाई निकै र्याखराखी पारेर सोध्दै हुन्थ्यो, अथवा सुनिसकेको छु कि त्यो पनि मैले बिर्सेँ, जे होस् अलिकति मलाई नयाँ लाग्यो, मेरो लागि चाहिँ उहाँ चाहिँ अलिकति नयाँ हो कि जस्तो लाग्यो। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो क्रममा तपाईँले के भन्नुभएको छ भने अब तपाईँ चाहिँ राजनीतिमा तपाईँ रहनुहुन्न, तपाईँ राजनीति छोड्नुहुन्छ, राजनीतिबाट सन्यास लिनुहुन्छ। अनि के छ त त्यहाँ हर्कजीले पार्टी खोल्नुभयो भने हर्कजीतिर आउनुहुन्छ भन्दाखेरि एउटा पार्टी छोडेर अर्को पार्टीमा किन आउनु र, छँदैछ नि त अहिले पार्टी होइन, म चाहिँ यसबाट चाहिँ म एकदम विरक्त भइसकेँ भन्ने किसिमको कुराकानी गर्नुभयो। अनि यसो ठट्यौली पाराले राईको छोरोले कहीँ राजनीति गर्छ र भन्ने किसिमको कुरा पनि गर्नुभयो। तपाईँ अब वास्तवमा राजनीतिमा आउने भन्ने अर्थ पनि लाग्दैन, पार्टी छोडेर पार्टीमा आउने भन्ने अर्थ पनि लाग्दैन कि तपाईँ एउटा त्योभन्दा ठुलो अर्को स्तर, अर्को एउटा यस्तो स्तर जुन स्तर अहिलेसम्म नेपाली जनताले वास्तवमा भन्यो भने कल्पना समेत पनि गरेको थिएन। त्यस हाम्रो मित्रता भनेको एउटा सामाजिक सञ्जालमा हो। तपाईँले पनि कहिलेकाहीँ कहिलेकाहीँ मेरो बारेमा त्यहाँ यसो बोलेको सुन्छु, मेरो कम्तीमा चाहिँ मेरो नाम तपाईँले उच्चारण गरेको पाउँछु, अमेरिका बस्ने प्रसन्न भट्टराईले यस्तो भन्नुहुन्छ भन्ने किसिमको बोली तपाईँले बोलेको मैले पाउँछु। त्यसपछि नआउने जुन तपाईँले भन्ने हुन्छ त्यो नआउनेमा यता हर्कजीतिर नआउने चाहिँ कृपया नगर्नु होला, किनकि तर तपाईँलाई राम्रोसँग थाहा छ हर्कजी त्यो व्यक्ति हो जसले चाहिँ नेता र राजनीतिको परिभाषा फेर्न आएको। उहाँले बारम्बार यो कुरा भन्नुहुन्छ र उहाँले निरन्तर नै यो कुरा प्रमाणित गर्दै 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 ल्याउनु भएको छ। यहाँभन्दा पहिला नेपालको इतिहासमा तपाईँले पनि पक्कै पनि पढ्नुभयो होला, धेरै धेरै ठाउँमा कुरा पनि सुन्नुभयो होला, यस्तो किसिमको कुनै पनि नेताले यहाँभन्दा पहिला कहिले भनेको छैन, यस्तो किसिमको दृष्टिकोण कसैले पनि प्रस्तुत गरेको छैन। अब बाँकी विश्वमा के छ थाहा छैन मलाई, बाँकी विश्वमा थाहा छैन, तर नेपालमा कम्तीमा यस्तो किसिमको बोली यहाँभन्दा पहिला कुनै पनि नेताले बोलेको छैन। बोल्ने मात्रै होइन, त्यो व्यवहारमा आचरणमा देखाउँदै गरेको पनि मलाई थाहा छैन। त तपाईँले हर्क ओम हर्क सम्पाङ्गाय नमः, ओम सम्पूर्ण मित्र गणाय नमः, ओम सम्पूर्ण श्रमदाताय नमः। साथीहरू, आजको यो भिडियो धनबहादुर राईजीको लागि फेरि। धनबहादुर राईजी नमस्कार छ। अब हेर्नुहोस्, तपाईँको र मेरो बिचमा कुनै प्रत्यक्ष भेटघाट छैन, फोनमा कुराकानी पनि छैन, जिन्दगीमा हामी कहिल्यै बसेर कुराकानी गरेछौँ, केही पनि भएको छैन। हाम्रो मित्रता भनेको एउटा सामाजिक सञ्जालमा हो। तपाईँले पनि कहिलेकाहीँ कहिलेकाहीँ मेरो बारेमा त्यहाँ यसो बोलेको सुन्छु, मेरो कम्तीमा चाहिँ मेरो नाम तपाईँले उच्चारण गरेको पाउँछु, अमेरिका बस्ने प्रसन्न भट्टराईले यस्तो भन्नुहुन्छ भन्ने किसिमको बोली तपाईँले बोलेको मैले पाउँछु। अनि र अस्ति पनि एकपल्ट भने, वास्तवमा यो टाढा हुँदाको एउटा भिन्नै किसिमको सुविधा हुन्छ, असुविधा पनि हुन्छ, सुविधा पनि हुन्छ, दुवै कुरा हुन्छ कि केही कुराहरू प्रत्यक्ष मुखामुख गरेर बोल्न सकिन्न, तर टाढा हुँदाखेरि बोल्न सकिन्छ। किनभने टाढा हुँदाखेरि यतापट्टि बोल्ने बोल्ने मात्रै हो, उतापट्टि सुन्नेले सुन्ने मात्रै हो। अनि त्यही कुरालाई मध्यनजर गरेर म आज एकपल्ट फेरि तपाईँलाई केही भन्न चाहन्छु। तपाईँको मैले हिजो एउटा त्यो अन्तर्क्रिया त्यहाँ हेरेँ, बेसार उद्योगको उद्घाटनको बेलामा त्यहाँ बाहिर त्यो एकजना कसले सोध्नुभएको, त्यो उहाँको आवाज यहाँभन्दा पहिला मैले सुनेको छु जस्तो लागेन, नयाँ कोही हो जस्तो लाग्यो। उहाँले तपाईँलाई निकै र्याखराखी पारेर सोध्दै हुन्थ्यो, अथवा सुनिसकेको छु कि त्यो पनि मैले बिर्सेँ, जे होस् अलिकति मलाई नयाँ लाग्यो, मेरो लागि चाहिँ उहाँ चाहिँ अलिकति नयाँ हो कि जस्तो लाग्यो। अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो क्रममा तपाईँले के भन्नुभएको छ भने अब तपाईँ चाहिँ राजनीतिमा तपाईँ रहनुहुन्न, तपाईँ राजनीति छोड्नुहुन्छ, राजनीतिबाट सन्यास लिनुहुन्छ। अनि के छ त त्यहाँ हर्कजीले पार्टी खोल्नुभयो भने हर्कजीतिर आउनुहुन्छ भन्दाखेरि एउटा पार्टी छोडेर अर्को पार्टीमा किन आउनु र, छँदैछ नि त अहिले पार्टी होइन, म चाहिँ यसबाट चाहिँ म एकदम विरक्त भइसकेँ भन्ने किसिमको कुराकानी गर्नुभयो। अनि यसो ठट्यौली पाराले राईको छोरोले कहीँ राजनीति गर्छ र भन्ने किसिमको कुरा पनि गर्नुभयो। अनि त्यो सब कुराले ठ्याक्क चित्तले खायो है। अनि त्यो सबै कुरा सही हो, तर म एउटा तपाईँको शुभचिन्तक, किनकि अब हर्कजीले जुन किसिमको चाहिँ एउटा हुटहुटी जगाइदिनु भएको छ, देश बनाउने हुटहुटी उहाँ आफू स्वयं लाग्नुभएको छ र हामीहरूलाई पनि उहाँले निरन्तर प्रेरित गर्दै हुनुहुन्छ, हामीलाई पनि उहाँले झकझकाएको झकझकाइ हुनुहुन्छ। त्यसले गर्दाखेरि म पनि चुप लगाएर बस्न सकिरहेको छुइनँ।
अनि केही न केही बोल्नु मन लाग्छ। अब त्यही कुरामा तपाईँलाई म के भन्न चाहन्छु भने हेर्नुहोस्, राजनीतिमा अब चाहिँ म त्यहाँबाट सन्यास लिन्छु, राजनीतिमा म जान्न, कुनै पनि एउटा पार्टी छोडेर अर्को पार्टीमा जान्न भनेर भन्नुभयो, ठिक छ। तर तपाईँलाई राम्रोसँग थाहा छ, हर्कजी त्यो व्यक्ति हो जसले चाहिँ नेता र राजनीतिको परिभाषा फेर्न आएको। उहाँले बारम्बार यो कुरा भन्नुहुन्छ र उहाँले निरन्तर नै यो कुरा प्रमाणित गर्दै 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 ल्याउनु भएको छ। हगि भनेपछि तपाईँ एउटा नयाँ किसिमको होइन, अब नयाँ किसिमको संसारमा प्रवेश गर्ने हिसाबमा हुनुहुन्छ कि हर्कजीसँग लाग्दाखेरि नेता र राजनीतिको परिभाषा फेर्न। यहाँभन्दा पहिला नेपालको इतिहासमा तपाईँले पनि पक्कै पनि पढ्नुभयो होला, धेरै धेरै ठाउँमा कुरा पनि सुन्नुभयो होला, यस्तो किसिमको कुनै पनि नेताले यहाँभन्दा पहिला कहिले भनेको छैन। यस्तो किसिमको दृष्टिकोण कसैले पनि प्रस्तुत गरेको छैन। अब बाँकी विश्वमा के थाहा छैन मलाई, बाँकी विश्वमा थाहा छैन, तर नेपालमा कम्तीमा यस्तो किसिमको बोली यहाँभन्दा पहिला कुनै पनि नेताले बोलेको छैन। बोल्ने मात्रै होइन, त्यो व्यवहारमा आचरणमा देखाउँदै गरेको पनि मलाई थाहा छैन। त तपाईँले हर्कजीसँग लाग्नुको मतलब के हो भने तपाईँ पनि त्यो नेता र राजनीतिको परिभाषा फेर्ने जुन उहाँको एउटा विचार छ त्यसमा सामेल हुने हो। र हर्कजीले अर्को कुरा के भन्नुहुन्छ भने मैले आत्मघाती सङ्गठन खडा गर्ने हो, पार्टी खोल्ने हो तर आत्मघाती पार्टी, पार्टी खोल्ने पार्टी मास्नको लागि भनेर भन्नुहुन्छ। भनेपछि अनि त्यो दृष्टिकोणले तपाईँ अब वास्तवमा राजनीतिमा आउने भन्ने अर्थ पनि लाग्दैन, पार्टी छोडेर पार्टीमा आउने भन्ने अर्थ पनि लाग्दैन कि तपाईँ एउटा त्योभन्दा ठुलो अर्को स्तर, अर्को एउटा यस्तो स्तर जुन स्तर अहिलेसम्म नेपाली जनताले वास्तवमा भन्यो भने कल्पना समेत पनि गरेको थिएन। त्यस्तोमा अनि तपाईँले पक्कै पनि यस बिचमा महसुस गर्नुभएको छ होला, जुन किसिमको तपाईँले अहिले चाहिँ समर्थन पाउनुभएको छ, माया पाउनुभएको छ, जनताको हाई हाई हुनुभएको छ, यस्तो किसिमको सायद यहाँभन्दा पहिला तपाईँको कहिले पनि भएको थिएन होला। आफ्नै मनसँग कुराकानी गर्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्। अनि जनताहरूको चाहना छ है, जस्तो त्यसमा म पनि पर्छु, चाहना छ तपाईँ जे गर्दै हुन्छ, जे सोच बनाउनु भएको छ ठिक छ, तर हर्कजीसँग चाहिँ तपाईँ जहिले पनि आबद्ध रहनुहोस्। किनभने तपाईँले काम पनि गर्नुहुन्छ, तपाईँ इमान्दार हुन्छ, तपाईँ बोल्नुहुन्छ। त्यस्तै पर्दाखेरि हर्कजीलाई तीको ती हाक काकी पनि बोल्न सक्नुहुन्छ। त्यहाँ कतिपय साथीहरू हुन्छ, उहाँले हर्कजीलाई हाक काकी केही भन्न सक्नुहुन्न, डराउनुहुन्छ होइन, डराउनुहुन्छ। अब मैले यो भन्दाखेरि अब यस्तो पो सोच हो कि बा मै गल्ती हो कि भन्ने किसिमको डर राख्नुहुन्छ, बोलिहाल्नुहुन्न। तर तपाईँ बोल्नुहुन्छ, बोल्नुहुन्छ र बोल्दा बोल्दै पनि जुन एउटा चाहिँ मित्रता हो त्यो तपाईँको मित्रता कायम नै रहेको हुन्छ। वैमनस्यता तपाईँले बोल्दाखेरि वैमनस्यता सिर्जना भएको हुँदैन होइन, तपाईँमा त्यो खुबी छ होइन। र बोल्दाखेरि तपाईँले बोल्दाखेरि चाहिँ धेरै कुरा सन्तुलित ढङ्गले बोल्नुहुन्छ, एकदमै राम्रोसँग बोल्नुहुन्छ। र अस्ति पनि मैले एकपल्ट भनेको थिएँ, आज फेरि एकपल्ट फेरि भन्न चाहन्छु। मैले यो 38 महिना भयो अब त होइन, 38 महिना भयो। यस बिचमा मैले चाहिँ हर्कजीको निरन्तर अध्ययन गर्ने क्रममा हर्कजीको सङ्गठनमा अब अरूको थुप्रै साथीको चाहिँ सुन्न पाएको छुइनँ है, तर हर्कजीको सङ्गठनमा मलाई जहाँसम्म लाग्छ एउटा सन्तुलित ढङ्गले बोल्नुपर्ने कुरा बोल्ने व्यक्तिहरूको कमी छ। बोल्नु पर्यो, बोलेर मात्रै भएन, सन्तुलित ढङ्गले बोल्नु पर्यो, सही कुरा बोल्नु पर्यो, ठिक्क बोल्नु पर्यो। एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ पनि गर्नु भएन, ठुल्ठुलो स्वरले पनि बोल्नु भएन होइन, झर्को लाग्दो किसिमले पनि बोल्नु भएन। अनि त्यस्तो बोल्ने व्यक्तिको चाहिँ कमी छ जस्तो मलाई लाग्छ, मलाई त्यो लाग्छ के। अनि तपाईँमा त्यो क्षमता छ, तपाईँ काम पनि गर्नुहुन्छ, तपाईँ त बोल्नु पनि सक्नुहुन्छ, इमान्दार हुन्छ होइन, धेरै कुरा तपाईँमा छ त्यो हिसाब किताबले। अनि यो देश बनाउने अभियान हो, सही अर्थमा तपाईँले यस बिचमा देखिसक्नुभयो, थाहा पाइसक्नुभयो, हर्कजीले तपाईँ नजिकबाट देखिसक्नुभयो, आफ्नो पार्टीमै रहिकन पनि होइन। हर्कजी होइन, तपाईँ घरिघरि लुकेर काम गर्नुभयो, घरि के गरी गर्नुभयो, तपाईँ देख्नुभयो यो व्यक्ति के हो, हर्कजी व्यक्ति के हो, कस्तो हो, कसरी काम गर्छ यो व्यक्ति भन्ने कुरा तपाईँ राम्रोसँग थाहा पाइसक्नुभयो। लुकेर काम गर्नुभयो, अरूले नदेखुन् भनेर भनेको मतलब तपाईँले पक्कै पनि सूक्ष्म रूपले अरूले कस्तो गफ गर्छन्, के गफ गर्छन्, कतै कुनै किसिमको भ्रष्टाचार भएको छ कि छैन, मान्छेले फाल्टुमा फटा काम गरेका छन् कि छैनन् भन्ने कुरा पनि तपाईँले पक्कै पनि बुझ्नुभयो होला यस बिचमा होइन। देखिने गरी कहीँ हुँदाखेरि कतिपय कुरा थाहा लागेन, तर तपाईँ नदेखिने गरी काम गर्नुभयो। श्रमदानमा आउनु भनेको मतलब त्यो नदेखिने गरी तपाईँले कतिपय कुराहरू कुनै चाहिँ फटा काम भइरहेको छन् कि छैनन् भन्ने कुरा पनि पक्कै पनि तपाईँले बुझ्नुभयो होला र तपाईँले पाउनु भएन त्यो केही पनि कुनै पनि कुरा पाउनु भएन नि। यो 38 महिनामा सबै कुरा तपाईँहरूलाई प्रष्ट छ। अनि यी सबैको आधारमा मलाई जहाँसम्म लाग्छ मेरो कुरामा थुप्रै साथीहरू सहमत हुनुहुन्छ। तपाईँ कृपया कृपया होइन, ठिक छ, अब यता तपाईँको पार्टीले त तपाईँले भनिहाल्यो कि त मृत्यु हुनु पर्यो कि पार्टी के अरे तपाईँले राजीनामा दिनु पर्यो कि चाहिँ अब अर्को के तपाईँले भन्नुहुन्छ भने तिनवटा कारणले मात्रै तपाईँको पद जान्छ, नभए पद जाँदैन तपाईँले भन्नुभयो होइन। अब गए पनि नगए पनि जतिसुकै भए पनि तपाईँ जस्तो भनिहाल्नु त्यो 18 19 के अरे 20-21 महिनाभन्दा बेसी बाँकी छैन, अथवा 20-21 महिनामा चाहिँ के चाहिँ त्यस्तो ठुलो लसरपाटो भइ नै हाल्छ र होइन। त्यसपछि नआउने जुन तपाईँले भन्नुहुन्छ त्यो नआउनेमा यता हर्कजीतिर नआउने चाहिँ कृपया नगर्नु होला, किनकि तपाईँ चाहिएको छ। देश बनाउने अभियान हो, यो देश बनाउने अभियानमा तपाईँ चाहिन्छ नै चाहिन्छ। देश बनाउने अभियानमा तपाईँ नाइ भन्न पाउनुहुन्न। जस्तो हर्कजीले भन्नुहुन्छ नि, मैले बोलाएको होइन, मैले बोलाएको होइन, मैले बोलाउन नआउनु, तर देशले बोलाइरहेछ, देशको माटोले बोलाइरहेछ। त्यो भएको हुनाले त्यो देशको माटोको लागि माटोले बोलाएको छ अनि त्यसको लागि चाहिँ तपाईँले आउनुपर्छ भन्ने मेरो नम्र निवेदन हो। बाँकी त तपाईँ निश्चित रूपमा प्रत्येक व्यक्ति आफ्नो ठाउँमा स्वतन्त्र हुन्छ, आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो त्यो अधिकारपूर्वक बाँच्न पाउँछ, बाँच्नुपर्छ, त्यही नै हो, म पनि त्यही गर्छु। अनि तर मेरो चाहिँ एउटा निवेदन हो र म यो भिडियो बनाउँ कि बनाउँ नबनाउँ, बनाउँ कि नबनाउँ, बनाउँ कि नबनाउँ, बनाउँ कि नबनाउँ भइरहेको थियो। फेरि यसो सोचेँ होइन बनाऊ, ठिकै छ, अब मैले हिजो आज भिडियो बनाइरहेको छु, बोलिरहेको छु, यति बोल्दा के चाहिँ फरक पर्छ होला भन्ने लागेर मैले यो गरेँ। हवस् त ल, नमस्कार, सेवा सेवा।